हेलो नमस्ते सबैजनालाई। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, यो पुरा हेरिदिनुहोस् है त। यदि तपाईँहरू चाहिँ अब कुनै पनि देशमा चाहिँ तपाईँले भिसा एप्लाई गर्दै हुनुहुन्छ अथवा स्टुडेन्ट भिसा एप्लाई गर्दै हुनुहुन्छ, प्रोफेसनल जबको भिसा एप्लाई गर्दै हुनुहुन्छ अथवा वर्क भिसा एप्लाई गर्दै हुनुहुन्छ अथवा अन्य कुनै पनि भिसा एप्लाई गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले त्यो ठाउँको बारेमा बुझ्नुहोस् होइन। त्यहाँको सिचुएसन, त्यहाँको रहनसहन, त्यहाँको रुल्स रेगुलेसन हरेक कुरा बुझ्नुहोस् क्या। किनकि यहाँ के हुन्छ भने चाहिँ पहिला हामी सबभन्दा पहिला के गर्छौँ भने एप्लाई गर्ने बेलामा हामीले त्यहाँ आँखा चिम्म गरिरहेको हुन्छौँ क्या। त्यो बेला हामीले न त्यो त्यहाँको रुल्सको बारेमा बुझेको हुन्छौँ, न त्यहाँको रहनसहनको अथवा त्यहाँको वातावरणको बुझेका हुन्छौँ, केही पनि सोसाइटी बुझेका हुन्छौँ, केही पनि बुझ्दैनौँ क्या। बस हामीलाई चाहिँ भिसा चाहिएको हुन्छ, भिसा लगाउनुतिर मात्रै ध्यान दिन्छौँ क्या। जति पनि खर्च होस् तर खर्च गर्न तयार हुन्छौँ, तर अलिकति पनि बुझ्न हामी चाहिँ रेडी हुँदैनौँ। अनि त्यसको रिजल्ट के हुन्छ भनेदेखि जब भिसा लाएर मान्छे आइपुग्छ होइन, कुनै पनि क्षेत्रमा भिसा लाएर आइपुग्छ, अनि त्यसको रिजल्ट अनि बल्ल त्यहाँ देखा पर्छ क्या। किनकि त्यो रुल्स अथवा त्यहाँको वातावरण अथवा केही पनि नबुझिकन जो मान्छे आइरहेको हुन्छ नि त होइन, अनि उसको एक्सपेक्टेसन पनि एकदम हाई हुन्छ फेरि। अनि यहाँ आइसके पछाडि चाहिँ सबै कुराहरू 100% पुरा हुन्छ, पुग्छ भन्ने, पुऱ्याउन सक्छु भन्ने एउटा त्यो किसिमको सोच हुन्छ। अनि त्यो कुरा यहाँ आएर हुँदैन। अनि नभइसके पछाडि चाहिँ हरेक कुराहरू चाहिँ अनि त्यस पछाडि चाहिँ अनि बल्ल सुरु हुन्छ क्या। अनि हामीले अनि बल्ल त्यो पछाडि बल्ल हामी बुझ्छौँ कि अनि त्यस पछाडि दोष चाहिँ हामी अर्कोलाई दिन्छौँ, अनि त्यो ठाउँलाई दिन्छौँ, अनि त्यहाँको रुल्सलाई दिन्छौँ, अनि त्यहाँको वातावरणलाई दिन्छौँ, अनि त्यस पछाडि बल्ल दिन्छौँ क्या। यो कुराहरू चाहिँ हामीले पहिले भिजा लाउनुभन्दा पहिले हामीले बुझ्यौँ भने चाहिँ यति दुःख हामीलाई पाउँदैनौँ। विदेशको ठाउँमा होइन सजिलो हुँदैन क्या। हामी जुन सोचेर आइन्छ त्यो अनुसार चाहिँ त्यो एक्सपेक्टेसन जुन राखेर आएको हुन्छ त्यो अनुसार चाहिँ यहाँ हुन्छ हुँदैन त्यो यहाँ आइसके पछाडि थाहा हुन्छ। यहाँको स्ट्रगल, यहाँको मेहनत, यहाँको त्यसमा तपाईँको काम सबै यसमा डिपेन्ड पर्छ क्या। यहाँ जब विदेश आउनुहुन्छ अनि त्यो हरेक कुराहरू पाउनको लागि चाहिँ तपाईँले त्यही अनुसार स्ट्रगल पनि गर्नुपर्ने हुन्छ। यहाँ आएर आउने बित्तिकै तपाईँको लागि हात हातमा चाहिँ कसैले केही पनि दिनेवाला छैन। त्यही भएर हरेक क्षेत्रमा तपाईँले भिजा लगाउनुभन्दा पहिला त्यहाँको क्षेत्रको बारेमा बुझ्नुहोस् राम्रोसँग, त्यहाँको ज्ञान लिनुहोस्, त्यहाँको रहनसहन, त्यहाँको रुल्सहरू के कस्तो छ, कामहरूको बारेमा के कस्तो छ, हरेक कुराहरू के कस्तो छ, त्यहाँको वातावरण के कस्तो छ, सोसाइटी के कस्तो छ, हरेक कुराहरू त्यो मैले पचाउन सक्छु कि सक्दैन, त्यो कुराहरू मलाई म्याच खान्छ कि खाँदैन, म त्योमा हिँड्न सक्छु कि सक्दैन भन्ने कुरा त्यो कुरा राम्रोसँग बुझ्नुहोस्। अनि त्यस पछाडि मात्र अनि भिजा प्रोसेस गर्नुहोस्। किनकि आजभोलि सबैको हातमा मोबाइल हुन्छ, अनि मान्छेहरूले घरमै बसेर पनि त्यहाँको बारेमा सर्च गरेर हेरेर बुझेर जानकारी लिन सक्छन् क्या। अनि त्यस पछाडि तपाईँले त्यो पुरै पहिले तपाईँले ज्ञान लिनुभयो भने कामको, बसाइको, अब रहनसहन हरेक कुराहरू, रुल्स रेगुलेसन हरेक कुराहरू तपाईँले त्यहाँ बुझिसके पछाडि चाहिँ तपाईँ आउनुभयो भने चाहिँ तपाईँलाई सहज हुन्छ। किनकि तपाईँलाई अलरेडी थाहा भइसकेको हुन्छ कि यो कुरा यस्तो हुन्छ है, यहाँ यो बारेमा यस्तो हुन्छ भन्ने कुरा तपाईँलाई पहिले थाहा भइसकेको हुन्छ। अनि थाहा भइसकेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ सर्भाइभ गर्न भोलिको दिनहरूमा अन्य कामहरू अगाडि बढ्न हरेक कुरामा तपाईँलाई सहज हुन्छ। नत्र भने चाहिँ तपाईँको एउटा एक्सपेक्टेसन हुन्छ, अनि एक्सपेक्टेसन चाहिँ यहाँ आउने बित्तिकै तपाईँको पुरा हुन्छ भन्ने हुँदैन। त्यही भएर तपाईँ लाखौँ खर्च गर्न तयार हुनुहुन्छ होइन, लाखौँ खर्च गर्न तपाईँ आँखा चिम्म भरमा चाहिँ लाखौँ खर्च गरिदिनुहुन्छ कुनै पनि भिजा लगाउनको लागि चाहिँ, तर त्यसको लागि हल्का बुझ्नलाई चाहिँ तयार हुनुहुन्न कि हल्का बुझेर त्यहाँको जानकारी लिएर के कस्तो छ होइन, सबै कुरा जानकारी लिएर तपाईँले चाहिँ आउनुभयो भने चाहिँ तपाईँको लागि एकदम सहज हुन्छ। तपाईँले कति पैसा खर्च गर्नुभयो गर्नु भएन अथवा कतिजनाले पैसा खर्च गरेर आउनुभयो होला होइन, उहाँको त्यही अनुसार एक्सपेक्टेसन हुन्छ, अथवा कुनै कतिजनाले पैसा खर्च नगरेर पनि आउनुभयो होला। यसमा डजन्ट म्याटर क्या, यो खर्च गर्नुहोस् नगर्नुहोस् त्यसमा कुनै पनि म्याटर गर्दैन। तर तपाईँले बुझ्नुहोस् क्या त्यहाँको रुल्स। अब स्टुडेन्ट भिजामा आउनुहुन्छ, तपाईँले त्यहाँको रुल्स बुझ्नुहोस् क्या। स्टुडेन्ट भिजामा आउने हो भने चाहिँ काम कति गर्न पाउँछ, बसाइ खर्च के कस्तो छ, हरेक कुराहरू त्यहाँको सोसाइटीदेखि लिएर के कस्तो छ, मलाई पढे पछाडि के हुन्छ अथवा मैले त्यो पढ्न केहरूको लागि पढ्ने हो अथवा सबै कुरा त्यो बुझ्नुहोस् कि होइन, त्यो बुझेर आउनुहोस्। जस्तो अन्य प्रोफेसनल भिजामा आउनेहरू पनि त्यही हो, अन्य वर्क पर्मिटमा आउने पनि त्यही हो। हरेक कुरामा चाहिँ बुझेर मात्रै कि त पहिला बुझ्नुहोस्, त्यहाँको वातावरण बुझ्नुहोस् होइन, त्यो देशको बारेमा सोच्नुहोस्, बुझ्नुहोस् के कस्तो छ होइन, फ्युचर के छ, वर्तमान के छ होइन, अहिले के कस्तो चलिरहेको छ, त्यो सिचुएसन के छ, अन्य कुरा बेनिफिट के छन्, ती कुराहरू हरेक कुराहरू तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ क्या। किनकि अब आजभोलि भनेको अब एउटा न एउटा साथीभाइहरू चाहिँ अब हरेक देशमा चाहिँ गइसकेका छन् क्या। अब त्यति अब गाह्रो पनि छैन कि त्यो देशको बारेमा बुझ्नको लागि। र अर्को कुरा हातमा मोबाइल हुन्छ। हातमा मोबाइल भइसके पछाडि तपाईँ घरमै बसेर पनि, हातमा सबैको हातमा नेट छ आजभोलि, सबैको हातमा मोबाइल छ, तपाईँ घरमै बसेर सर्च गरेर पनि तपाईँ त्यहाँको बारेमा केही ज्ञान लिन सक्नुहुन्छ क्या। त्यहाँको सर्च गरेर हेर्नुहोस् कि के छ त्यहाँको हरेक कुराहरू, सबै कुराहरू तपाईँ त्यही सर्च गरेर पनि हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ क्या। त्यति काम चाहिँ तपाईँ घरमै बसेर पनि गर्न सक्नुहुन्छ। यसको लागि पैसा त लाग्दैन, तर तपाईँले यसमा टाइम दिनु पऱ्यो। पछि आएर पछुताएर होइन, टाइम वेस्ट गरेर पैसा खर्च गरेर मैले सोचे जस्तो छैन, यस्तो छैन, उस्तो छैन भनेर हामीले रुवाबासी यता दुनियाँ गर्छौँ नि त। त्यति गर्नुभन्दा पहिला हामीले चाहिँ के कुरा सोच्नुपर्छ। विदेश सजिलो छैन होइन, स्ट्रगल गर्नुपर्छ, त्यही अनुसारको ठाउँ पनि पाउनुपर्छ होइन। त्यो ठाउँ अनुसार आफू लिन सकिन्छ कि सकिँदैन, हरेक कुरा जोडिन्छ। त्यही भएर हामीले चाहिँ हामी अरूलाई चाहिँ दोष दिनुभन्दा पहिला त्यहाँको रुल्सहरू चेन्ज गर्नुभन्दा बेटर हामीले चाहिँ पहिला आफै बुझौँ, त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको हरेक चिजहरू त्यहाँ बुझौँ। किनकि भोलि गइसके पछाडि विदेशको ठाउँमा हामी जस्तोलाई गर्ने व्यवहार होइन, यहाँकोलाई गर्ने व्यवहार त्यो फरक नआओस् क्या। किनकि मान्छेले के सोच्छ भने चाहिँ एक्सपेक्टेसन राख्छ, एकदम हाई एक्सपेक्टेसन राखिरहेको हुन्छ कि। नेपालबाट आउने प्रायः जसो मान्छेहरूले चाहे स्टुडेन्ट भिसामा आओस्, चाहे डिपेन्डेन्टमा, चाहे अन्य भिसामा, एक्सपेक्टेसन चाहिँ हाई राख्ने, तर गर्न चाहिँ 0% के, आफ्नो पर्फर्मेन्स पनि 0 दिने। अनि 0 पर्फर्मेन्स दिए पछाडि त अब 100% एक्सपेक्टेसन राखेर त भएन नि त, आफूले पनि त केही दिनु पऱ्यो नि त होइन, केही गर्नु पऱ्यो, अनि बल्ल मात्र त्यो कुरा त पाउँछ नि त। त्यही भएको भएर म के सल्लाह दिन्छु भने यदि तपाईँ कुनै पनि भिजामा चाहिँ स्टुडेन्ट होस् अथवा वर्कमा होस् अथवा डिपेन्डेन्ट होस् अथवा हरेक कुनै पनि भिजामा तपाईँ विदेश आउनुहुन्छ भने त्योभन्दा पहिला तपाईँ त्यहाँको बारेमा बुझ्नुहोस्, सर्च गर्नुहोस्, हेर्नुहोस् के कस्तो छ, सर्भाइभ गर्ने, त्यहाँको सोसाइटी, त्यहाँको रहनसहन, हरेक कुरा तपाईँ बुझ्नुहोस्, अनि मात्र तपाईँ भिजा लगाउनुहोस्। यसरी भिजा लगाएर आउनुभयो भने चाहिँ सायद तपाईँलाई चाहिँ सहज होला है, सहज हुन्छ भोलिका दिनहरूमा अगाडि बढ्न अथवा सिचुएसनसँग तपाईँलाई घुलमिल गर्न सबैलाई सजिलो हुन्छ। नत्र भने चाहिँ तपाईँ जुन एक्सपेक्टेसन राख्नुहुन्छ तपाईँलाई यहाँको बारेमा केही पनि थाहा हुन्न, अनि भिजा लगाउनुहुन्छ आउनुहुन्छ, अनि त्यस पछाडि आएको भोलिखेरबाट अनि यहाँको रुल्स के हो तपाईँलाई थाहा छैन, यहाँ कसरी हिँड्नुपर्छ त्यो तपाईँलाई थाहा हुँदैन, अनि यहाँ कसरी बोल्नुपर्छ त्यो थाहा छैन, हरेक कुराहरू चाहिँ थाहा हुँदैन। अनि त्यस पछाडि चाहिँ अनि अर्कोले मलाई यस्तो भन्यो भनेर हामी अरूलाई दोष दिन्छौँ क्या, अनि अर्कोले मलाई यस्तो गर्यो भनेर हामी अर्कोलाई दोष दिन्छौँ। त्यही भएर दोष दिनुभन्दा पहिला आफू चाहिँ सजग चाहिँ हुनुपर्छ है त। ल सबैजनालाई ल बेस्ट अफ लक। यदि तपाईँहरू पनि नयाँ भिजाको एप्लाई गर्दै हुनुहुन्छ भने पहिला राम्रोसँग बुझेर जानेर मात्र भिजा एप्लाई गर्नुहोस् है त। हस् त, धन्यवाद।